Hi everyone, welcome back to my channel. It's me Kala Gurung and I am from Sikles. I hope सबैजना आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट फाइन आरामै छु र हजुरलाई मेरो न्यू डे र न्यू ब्लगमा स्वागत छ। बाई the title थम्बनेलबाट हजुरले चाहिँ पक्कै पनि थाहा पाइसक्नुभयो होला आज चाहिँ म के को बारेमा भिडियो बनाउँदैछु भनेर। आज चाहिँ म पोखरा जाँदैछु गाइस। मैले चाहिँ बाटोमै भ्लग स्टार्ट गरेँ। आज चाहिँ म पोखरा जाँदैछु र आजको दिनमा म हाम्रो दिदीहरूको गाउँ जानेछु, भदौरे गाउँ। मेरो भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। म खासमा भदौरे गाउँ चाहिँ किन जान लागेको भन्दाखेरि चाहिँ म चाहिँ आज फर्स्ट टाइम पञ्चासे डाँडा मन्दिरतिर चाहिँ यसो हल्का पूजासुजा गर्न जान्छु। यसो हल्का पण्डितजी बनिदिउँ न त होइन, म पनि पुजारीजी। सो गाइस हेर्दै गर्नुहोला मेरो भिडियो अन्तिमसम्म। अहिले चाहिँ म जाँदैछु गाइस। गाइस म चाहिँ अहिले हरिचोकमा छु है त। हरिचोकमा यहाँ चाहिँ म्युजिक बजेर ब्याकग्राउन्डमा कपिराइट पनि हुनसक्छ है त गाइस। गाइस हामी चाहिँ जाँदैछौँ है त। हिमाल हेर्नुहोस्।
घोडा दुख्ने त्यति खाएर कि त्यसले त्यति खाएर पहिला त
आउँछ नि त बोराउने भलिजा केही
अनि भदौरे गाउँ।
बोराएको
हिँडाइको इच्छाले त छक्का जस्तो।
गाइस आइपुग्यो म भदौरे गाउँ। मेरो दिदीको घर यहाँ हो। यहाँ छु। मलाई चाहिँ मेरो छोरीले लिन आएको त। हेलो सुप्रिया। गाइस हिँड्दैछु है त। ओके गाइस म चाहिँ भदौरे गाउँ आइपुगेँ है त। म चाहिँ भदौरे गाउँ आइपुगेर पनि नुहाइ धुवाइ गरेर यसो हल्का फ्रेस भएर बसेको। अब भोलि बिहान जाने हो पञ्चासे डाँडानितिर। सायद हामी भोलि बिहान 4 बजीतिर हिँड्छ होला। म चाहिँ आजको भ्लगमा यतिसम्म नै गर्छु, भोलिको नै म यहीँ जोड्ने छु। हेर्नु होला है त गाइस। म चाहिँ मेरो कान्छी छोरीसँग यता आएको है त दोकाननिर हल्का पूजा सामग्रीहरू लिउँ भनेर। ल हिँडौँ हिँडौँ हिँडौँ।
The next day.
Hi everyone, फेरि पनि हजुरहरूलाई मेरो सेकेन्ड डेमा welcome छ है त। म चाहिँ अघि भर्खर उठेर तयार भएर अब चाहिँ म एकछिनमा चाहिँ माथि पञ्चासे डाँडा जान लागेको। म तपाईँहरूलाई चाहिँ यस्तो राम्रो भ्यू देखाउँछु है त। कपाल हेर्नुहोस् गाइस, ओ my God, यस्तो बब्बाल देखायो यार। अनि हेर्नु साथीहरू, हामी हिजो राति चाहिँ 4 बजे या 5 बजे उठेर जाने भन्ने कुरा भएको थिएँ, तर नेपाली हो, नेपाली भएपछि के हुन्छ, 4 बजे भनेपछि 5 हुन्छ, 5 बजे भनेपछि 6 बज्छ। अहिले चाहिँ 6 बजे लाग्यो होला सायद। हामी चाहिँ भर्खर उठेर रेडी भएर अब चाहिँ हामी एकछिनमा जानु लागेको है त गाइस। ओके गाइस, हामी चाहिँ हिँडेको है त। हामी चाहिँ घरबाट निस्क्यौँ। पछाडि चाहिँ मेरो दिदी र मेरो दिदीको जेठानीजी हुनुहुन्छ, अर्को दिदी। अनि हेर्नुहोस् गाइस,
फर्क्यो भन्यो न कुनै के भन्यो।
यस्तो बब्बाल देखेछ यहाँ। हेलो दिदी, हामी
हेलो, गुड मर्निङ।
कहाँ जानु लागेको थिएँ?
पञ्चसे दर्शन मन्दिरमा दर्शन गर्न।
आया, थकाइ लाग्छ। पुरै ल्याङ्गल त्यो चढ्छ यहाँ। डेन्जर टाढा छ रे गाइस, धेरै टाढा पुग्नुपर्छ रे। हामी चाहिँ सायद
यति बेला त माथि पुग्नु पुगेको है।
यो डाँडा पछाडि जान्छौँ होइन दिदी? Oh my God.
6:45मा
गाइस हेर्नु सिँढी।
6:45मा।
हेलो दिदी, यहाँ हेलो हेलो हिँड्दै।
Hello hello.
Guys हिँड्दैछ है त हामी, टाढा छ पुग्नुपर्ने, 5 मिनट हिँडेको छैन, थकाइ लागिसकेछ। गाइस हेर्नुहोस्
पाउरोटीहरू ल्याएको दुईवटा फ्रुटी ल्याएको मैले होइन, दुईवटा फ्रुटी पैसाहरू लिएर आऊ।
चाहिँ हिमालहरू,
तिमीले दुईवटा फ्रुटी लिएर आयो भने।
यता चाहिँ भदौरे गाउँ, यता चाहिँ भदौरे त गाइस यस्तो बब्बाल देख्या। ओके गाइस म चाहिँ जाँदैछु। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ सिँढी, अब यो सिँढी चढ्ने हो। म यस्तो थकित अवस्थामा छु गाइस, त्यो भने उता भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो बब्बाल देखेको छ, पछाडिपट्टि हिमाल देख्नुहुन्छ, यस्तो बब्बाल छ त गाइस।
सानो घर।
सानो घर रहेछ, कस्तो रहेछ थाहा छैन। र गाइस ल आउनु पऱ्यो है 27औं भदौरे पञ्चासे महोत्सवमा। हामी चाहिँ पहिलाको वर्ष आएको थिएँ, तपाईँहरूले चाहिँ नरेशमा र शर्मिलाको ब्लगमा चाहिँ हेरिसक्नुभयो होला। योपालि चाहिँ पुसको 3 गतेदेखि 7 गतेसम्म छ। तपाईँहरू आउनुहोला फुटबल लिएर, भलिबल लिएर। जाँदैछु गाइस। गाइस हेर्नुहोस् यता यस्तो बब्बाल देखेछ यार। अनि गाइस हेर्नुहोस् सिँढी, ओ my God, सिँढी देखेर म आफै बेहोस होला जस्तो छ यहाँ, एकदम थकित। ओके गाइस हामी चाहिँ जाँदैछौँ है त। हाम्रो हिँडाइ अझै जारी नै छ,
कति चिसो भएको
बल्ल आधा बाटो हिँड्यो, बल्ल अझै टाढा। गाइस हिँड्दैछु है, फेरि पनि हिँडाइ अझै जारी नै छ, आधा नि भएको छैन भन्छ। खै
यहीँ बास बसेको
यहाँ बास बासमा जस्तो देखेछ म त। यहाँ त दह्रो बेसरी सुकेर दामी देख्छ। ओके गाइस हाम्रो हिँडाइ अझै जारी नै छ। त गाइस हो कति बज्यो, लगभग 9:30 भइसक्यो होला। हामी चाहिँ बिहान 7 बजेतिर हिँडेको थिएँ, 9 बज्यो, अहिलेसम्म हिँडिरहेको छु। अझै पुग्न चाहिँ 1 घन्टा लाग्छ भने यार। लाग्छ। मान्छे चाहिँ टन्नै आउँदो रहेछ। ओ गाइस फाइनली हामी चाहिँ आइपुग्यौँ है त, 4 घन्टा पछि, 4 घन्टाको हिँडाइपछि हामी फाइनली आइपुग्यो पञ्चासे
पञ्चासे होइन तालमा
ताल, पञ्चासे ताल, यहाँलाई पञ्चासे तालमा।
पञ्चासे टुप्पो त अझै छ।
वाउ मान्छे हेर्नुहोस् गाइस, मान्छे भिड, मान्छेको भिड। मेरो क्यामेरा फोहोर देखेको चाहिँ क्या हो गाइस, मान्छेको भिड हेर्नुहोस्। अनि पोखरी पञ्चासे लेक
पहिलो पहिलोको यो पोखरीमा एउटा पत्ता खस्यो भने चराले फाल्ने थियो अरे के।
हो,
शक्ति हुँदाखेरि
शक्ति छ अहिले पनि धेरै मान्छेहरू यत्रो थुप्रो भयो। हेर्नुहोस् गाइस यस्तो मान्छे छ, मान्छेको भिड।
अझै आधा शरीर त माथि पुगिसक्यो होला।
हामी अब यहाँ एकछिन पूजासुजा गर्छौँ, धुपसुप बाल्छौँ, त्यहाँदेखि हामी फेरि कति घन्टाको हिँडाइ,
माथि 2 घन्टा, 2 घन्टामा पुग्छ र? पुग्दैन होला, 2 घन्टा लाग्छ अझै।
चिसो यस्तो चिसो छ लगभग। हामी आज यहाँ आज रे अब हामी यहाँ यसो हल्का धुपसुप बालेर फेरि पनि अब 2 घन्टाको हिँडाइपछि हामी माथि टुप्पोको पञ्चासे मन्दिरमा जान्छौँ है त।
के के पुजिसे होला? के के पुजिसे?
गाइज हामी चाहिँ अब यहाँ मन्दिरमा पसिसक्यौँ।
अब चाहिँ हामी यहाँ धुप बालेर जान्छौँ है त। यहाँ चाहिँ सबैजनाले धुप बाल्दैछ। यहाँ चाहिँ पूजा सामग्री पनि पाइन्छ है त, तपाईँहरू आयो भने। त गाइज अब हामी चाहिँ धुप बाल्नेछौँ यहाँ। गाइज हामीले चाहिँ धुपसुप बालिसक्यौँ, टिका लाउन पाएन किनकि हाम्रो पण्डित बाजे एकदम बिजी हुनुहुन्छ।
पण्डित बाजे
सो यति नै हो। अब चाहिँ हामी यहाँ फोटोसुट गर्छौँ।
मान्छेको
र गाइज हामी चाहिँ यहाँ मन्दिर यसो घुमेको, अब यहाँ घुमेर धुपसुप बालिसक्यौँ हामीले। अब चाहिँ हामी माथि जानेछौँ, माथि पञ्चासे मन्दिरमा।
सबभन्दा राम्रो सब।
हालेको चाहिँ योपालि चाहिँ ताल घटेछ दिदीहरूले भन्नुभएको छ होला सायद, म चाहिँ फर्स्ट टाइम हो।
मन्दिर भएको बल्ल सुरु भएछ मन्दिरहरू।
हाम्रो मन्दिर चाहिँ बल्ल सुरु भइरहेछ, अब अझै छ, अझै जारी नै छ पूजा गर्ने, धुप बाल्ने। अझै कता कताको मान्छेहरू आउँदो रहेछ, धेरै मान्छेहरू आउँदो रहेछ पूजा गर्नलाई। गाइस हामी चाहिँ अब माथि जान लागेको है त। गाइस अब चाहिँ हामी माथि जान लागौँ। अब बाटोभरि भ्लग बनायो भने भिडियो लामो हुन्छ, सो म तपाईँहरूलाई माथि नै गएर भेट्नेछौँ। बिचतिर मन्दिर छ भने अब मन्दिरतिरै गएर भेट्नेछौँ है त तपाईँहरूसँग। गाइस उकालो हेर्नुहोस्, थकित अवस्थामा छु म।
अब आफ्नै बिहा देख्छ, अरूको बिहा देख्न आफ्नै बिहा देख्छ।
दिनमै जुन तारा देखिसक्यो मैले अहिले हिँडेर। आयाङ्ग नङ्गायौँ
त्यो बाटो बाटो यसो छर्काउँदै जाने तालबाट साह्रो हुन्छ।
के छ, यस्तो यस्तो छर्काउँदो रहेछ तालबाटदेखि नै माथि पञ्चासे मन्दिरसम्म।
ढिङ्गे ढिङ्गे त
गाइज हामी चाहिँ लगभग 45 मिनट हिँडेर हामी चाहिँ यहाँ टुप्पो देउरालीमा आइपुग्यौँ।
यहाँ आइपुग्यो पञ्चासे डाँडा।
पञ्चासे डाँडामा आइपुग्यौँ हामी। गाइज हामी चाहिँ हिँड्दैछौँ है त। अब चाहिँ त्यहाँबाट चाहिँ अब मन्दिर छ अरे। अब मन्दिरमा चाहिँ दर्शन सर्शन गरेर खाजासाजा खाएर फर्किन्छौँ। हामीले बिहानदेखि केही चाखेको छैनौँ, हामी भोकै छौँ, किनकि खाएर धुप बाल्ने भनेको त्यस्तो नराम्रो हो। त्यही भएर हामी भोकै त्यत्रो टाढा हिँडेर आयौँ र हामी धुप बाल्दैछौँ। यहाँ चाहिँ उस रहेछ, लामाहरूको मन्दिर रहेछ त्यो होइन, गुम्बा। यस गुम्बा चाहिँ गुम्बा रहेछ है त गाइस, गुम्बा है तल हो जाने। यस हामी चाहिँ तल हो गाइस, हामी चाहिँ जाँदैछ है त। डेन्जर थकाइरहेको छ गाइस। गाइस हामी आइपुग्यौँ, तर मौसम चाहिँ यस्तो भएर केही पनि देखेन, नत्र यस्तो बब्बाल देखिन्थ्यो गाइस। हामी चाहिँ लगभग 45 मिनट 50 मिनट हिँडेर आइपुग्यौँ। थकित अवस्थामा छु गाइस। गाइस हेर्नुहोस्, अब चाहिँ हामी यहाँ धुप बाल्छौँ है त गाइस। हाम्रो दिदीहरू चाहिँ यहाँ धुप बाल्दैछ है त।
यहाँ सबै पूजा गर्दैछौँ है त। मैले चाहिँ टिका लगाइसक्यो भोटे बाजेबाट। यस्तो खुट्टा टेक्ने मान्छे नरहेने यार। गल छु गल
यही बाँडौँ के त्यति यही बाँडौँ।
मान्छे हेर्नुहोस् गाइस। गाइस तपाईँहरूले मान्छेको भिड हेर्न सक्नुहुन्छ, यस्तो छ है त। र गाइस यहाँ चाहिँ चामल चढाउँदो रहेछ नानीहरूले। My God guys, हामी चाहिँ यहाँ आइपुगेर पनि धुप सुप बालिसक्यौँ र हल्का हामी यहाँ फ्रेस हुनलाई हामी टोइलेट आएको गाइस। अब चाहिँ नानी खाएँ त रे धुप भयो। अब त्यहाँ एउटा मन्दिर छ, एउटा मन्दिरमा धुप बालेर सकियो गाइस। बिहान 5 कति बजे न 7 बजे आएको होइन, हामी 7 बजे आएको गाइस, 10 बजे हो अहिले, कि बजेन होला थाहा भएन। 10 त 11 बज्थ्यो होला है त्यो, 11 बजे। धेरै हिँडेर आयो गाइस, जिन्दगीमा यति चाहिँ हिँड्ने छैन मैले भनेर म भन्दिनँ है त फेरि।
हामी त पुरा भ्याएर नि।
गाइस तपाईँहरूले चाहिँ मान्छे देख्न सक्नुहुन्छ, दर्शन गर्नलाई चाहिँ यत्तिको मान्छे चाहिँ आउनुभयो है त। चाहिँ जाँदैछौँ गाइस। अब चाहिँ धुप बाल्छौँ है हामी, यहाँ धुप बाल्न लागौँ। हेलो नानी, कस्तो महसुस भइरहेछ तपाईँलाई?
मलाई अहिले सगरमाथामा चढेको जस्तो फिलिङ भइरहेछ।
फिल भइरहेछ होइन?
मुख काटेर जाडोले।
जाडो नि जाडो छ, अनि हामी यत्रो टाढा हिँडेर आए पनि एकदम एक्साइटेड हुन्छ नि, त्यो खुसी पनि छौँ हामी यत्रो टाढा हिँडेर आएर हामीले दर्शन गर्न पायौँ। यहाँ मेरो त यहीँ छ गोजीमा। गाइज हाम्रो पूजा आरती सबै सकियो। हामीले जहाँ जहाँ गर्नु धुप गर्नु पर्ने थियो सबै गरिसक्यौँ। अब हामी उता खाजा खाने ठाउँमा जान्छौँ अनि खाजा खान्छौँ। यहाँ चाहिँ अझै जारी नै छ धुप बाल्नेहरू। म चाहिँ अब एकछिनमा
ल ल निधार जोड्नु ल, जोड्नु ल।
ल ल
मङ्गलम भगवान विष्णु मङ्गलम गरुणध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनहरि कृष्णाय जगदिताय गोविन्दाय नमो नमः। 56 कोटी दुर्गा दायन लक्ष्मीले बास गर्नु, आँटे पुगोस्, नबगरा शान्त रहनु होइन। हजुरले जे जे सोच्नु भएको छ आँटेका सोचेका सबै काम सफल भएर जाऊन् है। ल शत्रु पनि नलागोस् है। अनि कसलाई लाम?
टिका लगाइसक्यौँ हामी। हामी अब यता जान्छौँ। चाहिँ यहाँ टिका लाउँदै हुनुहुन्छ है त। मैले टिका लगाइसक्यौँ, कस्तो देखेछ गाइज भन्नु होला। गाइज हामी चाहिँ अब खाजा खान आएको ठाउँमा आएको। यहाँ चाहिँ खाजा चाहिँ यसरी पाइन्छ है त। हाम्रो दिदी चाहिँ टोइलेट जानुभयो। हेर्नुहोस् गाइज मान्छे चाहिँ यत्तिको भिड छ क्या। ओ my God guys मान्छे हेर्नुहोस्, पूजा पछि पेट पूजा। ल ओके के छ ए बस नि त। गाइज अब हामी यहाँ पेट पूजा गर्नेछौँ।
चुनो कुले चुनो कुले।
मौसम चाहिँ यस्तो छ यता गाइज, एकदम थकित अवस्थामा छु हामी। म त सुत्छु होला यार। आयो अनि गाइस तपाईँहरूलाई म यस्तो देखाउँछु, हेर्नु 100 रुपियाँको चटपट हेर्नुहोस् गाइस,
कति धेरै आएको।
कति धेरै अब 100 रुपियाँको, 100 रुपियाँको। हेलो नानी, हेलो दिदी।
हाई।
ल अब हामी चाहिँ खाजा खान्छौँ। हाम्रो खाजामा के छ? चिया अनि रोटी हैन। गाइस हामी चाहिँ खाजा खान्छौँ। अब हाम्रो खाजामा छ रोटी अनि इस्कुसको तरकारी, अनि यता छ चटपट अनि चिया, दुध हालेको चिया। खाम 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 खाम।
अब अघिदेखि मन्दिरमा पूजा गर्यो, अब पेट पूजा गर्ने पालो।
हामी बिहानदेखि केही खाइछैनौँ, ओन्ली पानी मात्र खाइछौँ हामीले। पानी खाएर हामीले त्यत्रो बाटो हिँडेर आयौँ। अब चाहिँ रोटी खान्छौँ। सेते सेते।
हजुर त प्याक्तै गरेर लानु। तर एक साथ त खाएको है
गाइस हेर्नुहोस् खाजा खानेहरू। ओ my God, हामीले चाहिँ खाजा खाइसक्यौँ। अब एकछिनमा यस्तो हल्का विश्राम आराम गरेर जाने हो। गाइस हामी चाहिँ हिँडेको है त, पञ्चासे मन्दिरलाई बाई बाई गर्दै हामी चाहिँ हिँड्ने हो। अब हामी चाहिँ यता भन्ज्याङ हुँदै भदौरे गाउँ जानेछौँ।
घर जाने अवस्था।
हामी चाहिँ घर जाँदैछु, घर हिँड्दैछौँ।
गाउँको न जाने अवस्था।
मेरो मलेश्वर। गाइस यताको चौतारी चाहिँ पुरा गोलोवाला क्या होइन, हाम्रोतिर चाहिँ चारपट्टेवाला हुन्छ नि त, यता चाहिँ पुरा गोलोवाला चौतारी बनाउँदो रहेछ क्या। यताको मान्छेले गोलो मात्रै बनाउन आउँछ क्या। यहाँ बाटोभरि चौतारी चौतारी सब, तर सबै त्यो गोलोवाला चौतारी नै छ क्या। हाम्रो गाउँ जस्तो हुन्छ नि चारपट्टेवाला, त्यस्तो चाहिँ छैन, तर राम्रो चाहिँ छ है गोलोवाला चाहिँ एकदम बब्बाल। हामी चाहिँ जाँदैछौँ। यहाँ चाहिँ ताल रहेछ भन्ज्याङको। अब भन्ज्याङको अब नामै थाहा छैन, तालको नाम के हो। यहाँ चाहिँ ताल छ त। हामी चाहिँ भन्ज्याङ आइपुग्यौँ। भन्ज्याङमा चाहिँ मेला चल्दै रहेछ। अब यसो हल्का मेला हेरेर जान्छौँ, सकेसम्म मेला हेर्छु, नत्र त भदौरे गाउँ फर्किन्छु आज। अहिले नै फर्किन्छु, आज होइन कि अहिले नै फर्किन्छु भदौरे गाउँ, नत्र सक्यो भने चाहिँ यसो हल्का भन्ज्याङको मेला हेरेर जानु पर्ला। लगभग कति आधा घन्टा, आधा घन्टामा हामी भन्ज्याङ आइपुग्यो त गाइस। ओए sorry sorry bro,
It's okay.
Guys हेर्नुहोस् भन्ज्याङ, भन्ज्याङ यो नै हो। हामी चाहिँ भन्ज्याङ आइपुग्यो है त। गाइस हेर्नुहोस् भन्ज्याङ, हामी चाहिँ भन्ज्याङमै छौँ।
औडा चाहिँ यत्रो बेर झन् भिडियो भयो भनेर बसेको।
गाइस हेर्नुहोस् भन्ज्याङको बस स्टेसन यस्तो प्याक छ है, अझै आउँदै आउने जारी नै छ बसहरू। अझै मेला छ नि त, सो यहाँ यस्तो प्याक छ गाइस। गाइस हामी चाहिँ फाइनली यहाँ चाहिँ डाँडामा आइपुग्यौँ। हामी पुग्नुपर्ने चाहिँ यहाँ हो र हामी आज गएर आएको डाँडा तपाईँहरूले चाहिँ त्यो चुच्चो देख्नुभयो होला। हामी चाहिँ आज त्यहाँ पुगेर आएको है त गाइस। मौसम हेर्नुहोस् घाम डुब्दैछ, घाम डुब्दैन कि डुबिसके।
हामी चाहिँ यहाँ छौँ। आया थाक्यो। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ घन्टी पोखरी, घन्टी जस्तै छ, त्यही भएर घन्टी पोखरी भन्दो रहेछ। मजाले देखेको छ भ्यू।
के खाइरहेको
अनि त्यो चाहिँ शङ्ख पोखरी रहेछ, तर पानी चाहिँ नरहेछ है गाइज हो। यहाँ चाहिँ झन्डा यस्तो बब्बाल देखेछ। त्यो
देउराली बाबा
काली भराङ क्या त अन्त
बाबु प्रिब देउराली के क्या
उताको चाहिँ काली बराङ अनि काली बराङ ताली बराङ।
तालिब्रा तालिब्रा तालिब्रा
अनि यहाँ चाहिँ देउराली, अनि यहाँ छ भदौरे। अनि माथि चाहिँ तुर काप्रे हो, काँडे हो, काँडे।
देखेन। काँडे माथितिर
अनि ऊ त्यहाँ चाहिँ नौ डाँडा,
डा डाँडा।
नौ डाँडा। यति नै हो गाइज।
हिमाल चाहिँ हिमाल चाहिँ देखेको चुचु देखेँ अलिअलि।
हिमाल केही देखेन। माछा के हो यस्तो यार, के थियो मेरो माछा पुच्छे हिमाल। गाइज बाटो हेर्नुहोस्, हामी झर्दैछौँ। यस्तो गाह्रो भइरहेछ हामीलाई, एकदम गाह्रो।
बिहान जाँदाखेरि उकालो, अहिले ओह्रालो,
यस
गाह्रो छ जिन्दगी।
टुपाउन पुगिन्जेलसम्म उकालो, अब घर नपुगिन्जेलसम्म ओह्रालो, यस्तो गाह्रो छ गाइज। ओके गाइज, अब हामी लगभग 5-10 मिनटमा पुगिन्छौँ घर। र मेरो आजको भिडियो यति नै हो। तपाईँलाई मेरो भिडियो के कस्तो लाग्छ प्लिज कमेन्ट गरिदिनु होला। एकदम रमाइलो भयो। सिक्लेस गाउँबाट झरेर पनि पञ्चासे डाँडा घुमेर पनि आइसक्यौँ। अब यति नै हो आजको भिडियो। तपाईँलाई मेरो भिडियो के कस्तो लाग्छ प्लिज कमेन्ट गर्न नबिर्सिदिनु होला। र यदि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेको छैन भने प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिदिनु होला। आजको भिडियो चाहिँ एकदम लामो भएको छ, सो केही छैन, लामो भए पनि एकदम रमाइलो, एकदम राम्रो छ, हेरिदिनु होला है त गाइज हो। हामी चाहिँ अब जाँदैछौँ, हामी चाहिँ अब 5-10 मिनट पुगिन्छौँ, त्यही भएर हामी चाहिँ यहीँ इन्ड गरेको है त गाइज। यति भन्दै thank you for watching my video. Bye bye guys, फेरि पनि भेट्नेछु अर्को नेक्स्ट भिडियोमा। Bye bye.